हामी विभिन्न ठाउँमा फरक फरक सुन्दर वस्तुहरू देख्ने गर्दछौँ। त्यस्तै अन्तरिक्षको सुन्दर वस्तु हो चन्द्रमा। हाम्रो पृथ्वीको एकमात्र सेटेलाइट हो चन्द्रमा। हामी आज भने भिडियोमा यस चन्द्रमाको बारेमा चर्चा गर्नेछौँ। कृपया भिडियो अन्त्यसम्म हेरी साथ दिनुहोला।
र यस्तै रमाइलो भिडियोका लागि टिपिकल नेपाल च्यानललाई सब्स्क्राइब गरी घन्टी बजाउन नभुल्नुहोला। धन्यवाद।
चन्द्रमाको आधारमा धेरै कामहरू गर्ने गरिन्छ हाम्रो पृथ्वीमा, जस्तै कि वार्षिक क्यालेन्डरको निर्माणको लागि अनि रातको मौनता अनि अँध्यारोलाई छल्न पनि चन्द्रमा चाहिन्छ। करिब 4.51 बिलियन वर्ष अगाडि निर्माण भएको चन्द्रमा हाम्रो सौर्यमण्डल निर्माण भएको 60 मिलियन वर्ष पछाडि बनेको हो भन्ने वैज्ञानिकहरूले बताएका छन्। यस चन्द्रमाको निर्माण सम्बन्धी वैज्ञानिकहरूले धेरै परिकल्पनाहरू गरेका छन्, तर वास्तविकता भने कसैले भन्न सकेका छैनन्। पृथ्वीभन्दा चन्द्रमा 4 गुणा सानो छ। मतलब हाम्रो पृथ्वीमा कुल 4वटा चन्द्रमा अटाउन सक्छन्। पहिला हामी चन्द्रमाको बारेमा अनभिज्ञ थियौँ, तर जब पहिले चन्द्रमा मिसन एपोलो 11 चन्द्रमामा पठाइयो, त्यसपछि धेरै जानकारीहरू पाउन थालियो। पहिलोपल्ट मानिसले चन्द्रमामा कदम राखे, जसका नाम नील आर्मस्ट्रङ हो। त्यसपछि धेरै कुरा अनि रहस्य बाहिर आउन थाल्यो, जुन अहिलेसम्म नि वैज्ञानिकहरूले सुल्झाउन असमर्थ छन्। सन् 1969 नोभेम्बरमा नासाको सो एपोलो मेसिनमा अन्तरिक्ष यात्रीले चन्द्रमामा एक इम्प्याक्ट छोडेका थिए। मतलब चन्द्रमाको सतहमा एउटा सेटेलाइट छोडेर क्र्याटर अर्थात् ज्वालामुखीको मुख बनाउने कोसिस गरेका थिए। जब सेटेलाइटले चन्द्रमामा सो इम्प्याक्ट दियो, तब चन्द्रमा कैयौँ दिनसम्म घन्टी झैँ भाइब्रेट गर्न लाग्यो। कुनै चिज लामो समयसम्म भाइब्रेट तब गर्छ जब त्यो चिज भित्रबाट खोक्रो हुन्छ। यसबाट यो प्रश्न उठ्छ कि के हाम्रो चन्द्रमा भित्रबाटै खोक्रो छ? यो प्रश्न वैज्ञानिकहरूले अझै सुल्झाउन सकेका छैनन्। यस खोक्रोको त कुरा हजुरहरूले थाहा पाइसक्नुभयो, तर धेरै वर्ष भयो चन्द्रमाको निर्माणको आखिर कसरी भयो यो कुरा पनि वैज्ञानिकहरूले पुष्टि गर्न सकेका छैनन्। केही वैज्ञानिकहरूको मान्यता यो छ कि कुनै वस्तु पृथ्वीसँग ठोकिएर चन्द्रमा बनेको हो, तर यो सिद्धान्तले एउटा कुराको उत्तर कहिले दिन सकेको छैन कि चन्द्रमा र पृथ्वी ठोकिएर बनेको हो भने चन्द्रमा र पृथ्वीको कम्पोजिसन किन फरक छ। र अर्को सिद्धान्त यो छ कि अन्तरिक्षमा एक वस्तु पृथ्वीको छेउबाट जाँदै थियो र पृथ्वीको गुरुत्वाकर्षण बलले त्यस वस्तुलाई आफूतिर खिच्यो र सो वस्तु पृथ्वीको वरिपरि घुम्न लाग्यो। चन्द्रमाको अर्को रहस्यको बारेमा कुरा गरौँ। अब पृथ्वी या अन्य कुनै ग्रह सूर्यको चक्कर लगाउँदा गोलाकारमा चक्कर लगाउने गर्दैन, तर चन्द्रमा भने पृथ्वीको चक्कर लगाउँदा गोलाकारमा लगाउँदछ। आखिर यसको पछाडिको रहस्य के हो? अझैसम्म पनि वैज्ञानिकहरू अनभिज्ञ नै छन्। अर्को रहस्यमय कुरा चन्द्रमाको साइज। हरेक नेचुरल सेटेलाइट आफ्नो ग्रहभन्दा सानो हुनुपर्छ। चन्द्रमा पनि सानो त छ, तर जति हुनुपर्ने हो त्योभन्दा निकै नै ठुलो छ। जस्तै कि जुपिटरको चन्द्रमा जुपिटरभन्दा 88 गुणा सानो छ। मतलब जुपिटरमा कुल 88वटा उसको चन्द्रमा अटाउन सक्छन्। त्यो साइजसँग पृथ्वीको चन्द्रमाको साइजको कम्पेरिजन गर्ने हो भने निकै नै फरक आउँछ, जुन साइन्टिफिकल्ली नहुनुपर्ने कुरा हो। आजको भिडियोमा हामीले चन्द्रमाबारे केन्द्रित रहेर चर्चा गर्यौँ। यो भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा मेन्सन गर्न भने नभुल्नुहोला। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा टिपिकल नेपाल च्यानलको तर्फबाट आभार प्रकट गर्दछु।
हवस् त, आजको लागि यति नै।
अझै अरू केही नेपालको रोचक तथ्यको बारेमा जान्न यस टिपिकल नेपाल च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिरहनु हुन अनुरोध गर्दछौँ। यति भन्दै टिपिकल नेपाल च्यानलको तर्फबाट म दिपेश घिमिरे बिदा माग्न चाहन्छु। धन्यवाद।